35 वर्षदेखि मैले आफ्नै हतियार नवीकरण गरेर राखिरहेको अवस्था चाहिँ हो। अहिले .22 बोर राइफल लेखिएको कारणले त्यो हतियार रिन्यू नगर्ने अवस्था आयो। यो सभामुख महोदय, यो समस्या मेरो मात्रै होइन, देशभरिको यो समस्या हो। यो दुर्गा प्रसाईको हतियार पक्राउ परे पछाडिको घटनाको बाट सृजित कुरा हो वा के हो, यसको जानकारी त मलाई छैन। यद्यपि 22 राइफल स्मुथ बोर र आम राइफल्ड बोर भनेका दुईटा हतियार हुन्, जुन 12 बोर भन्छन् र 16 बोर भन्छन्। त्यो क्यालिबर कम भएको कारणले नै व्यक्तिलाई राख्न दिने पर्मिसनहरू दिइएको अवस्थाहरू हुन्छन्। यदि सरकारले त्यस्ता हतियारहरू नवीकरण नगर्ने हो भनेदेखि भोलि अवैध हतियारहरू प्रत्येकका घरमा रहने अवस्थाहरू आयो। अनि त्यो पछि अर्को सरकार आएपछि अब त्यो व्यवस्था परिवर्तन हुन्छ भनेर नवीकरण गर्ने अधिकारीहरू भन्छन्। त्यसो नभएसम्म त्यो अनाधिकृत रूपमा हतियार राख्ने अवस्थाहरू सिर्जना यो नयाँ व्यवस्थाले गरेको अवस्थाहरू चाहिँ हो। त्यसकारण सम्माननीय सभामुख महोदय, यो या त सरकारले यो राख्न नपाइने भयो भनेदेखि सिज गरेर लिए हुन्छ, त्यसको परल मूल्य चाहिँ फिर्ता गरिदिए हुन्छ, अन्यथा यसलाई सुव्यवस्था गर्नको लागि नवीकरणको प्रावधान लागू गर्नुपर्छ भन्ने कुरा सरकार सभा मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु।